म कर्ममा विश्वास गर्ने मान्छे, कर्म बाहेक म केही चिजमा विश्वास गर्दैन। भाषणले भात पाक्दैन र कर्मले पाक्छ। राम्रो पक्ष मात्रै सोच्छु भनेर मैले जीवन बिताएँ। यो हेरेँ, राम्रोको ढोका कसौँ र राम्रोको ढोका खोलेपछि फेरि अर्को राम्रोको ढोका खोल्ने, फेरि अर्को राम्रो ढोका खोल्ने, फेरि अर्को राम्रो ढोका खोल्ने। Then I became so positive. आश, विश्वास, भरोसा आयो, जाग्यो। झन् झन् राम्रो राम्रो हेर्दै गएँ, सकारात्मक कुरा। त्यो मलाई के लाग्छ भने नकारात्मक कुरा गर्दा गर्दा मानिस दुखी हुन्छ, खत्तम हुन्छ त्यो मान्छे। र मैले त्यो बेला के रियलाइज गरेँ भने जसले एक्सर्साइज गर्ने बेलामा हामीले आफ्नो जिउमा सिक्स प्याकको डेभलप गर्न सक्छ भने सकारात्मक सोचको अभ्यास गऱ्यो भने हामीले सिक्स सेन्सको डेभलप गर्न सक्दो रहेछ। जब अपुगले मान्छेले सताउँछ, मान्छेलाई अपुगले सताउनै पर्छ, समस्याले सताउनै पर्छ, अनि हामी समाधानका कुरा सोच्छौँ, अनि उपाय निस्किन्छन्, अनि उपायलाई कम्प्रोमाइज गर्न जान्ने एउटा ताकत हुनुपर्छ। उपाय नखोजिकन समस्याबाट अब्सेसन गजब हुन्छ, अनि त्यो मान्छेले केही पनि गर्न सक्दैन। And that person will have a different problem, whole set of different problem. यो सम्बन्ध नाताले मात्र होइन, सम्बन्ध एउटा मायाले हुन्छ र मायाको सम्बन्ध सबभन्दा गहिरो सम्बन्ध रहेछ। मान्छेले सोच अनुसारको खोज पनि गर्नुपर्छ र खोज मात्रै भएर पनि पुग्दैन। मान्छेलाई सोचेको, खोजेको र गर्नुपर्छ, गर, अनि त्यति मात्रै भएर पनि पुग्दैन। अनि चाहिँ yes, I can do. बोलेर होइन, गरेर परिवर्तन हुन्छ, बोलेर परिवर्तन हुँदैन। It's not the money, it is not the resources, it's the idea that can change the whole transformation. अरूले के गर्नुपर्छ भन्ने सबै कुरा थाहा छ। फुटबल जिन्दगीमा ठोक्या हुँदैन, उसले पेलेले कसरी गोल गर्नुपर्छ भन्ने कुरा भनिदिन्छ, होइन? नाङ्गो पसल राखेर प्रधानमन्त्रीले कसरी राज्य सञ्चालन गर्नुपर्छ भनेर भनिदिन्छ। हामी यति कुरा थाहा छ, तर आफ्नो काम चाहिँ थाहा छैन हामीलाई। त्यसले जुन बेलासम्म विवेक, जुन बेलासम्म चेतना, जुन बेला सोचको नियमले हामी आफूलाई आफूलाई नियमन गर्न सक्दैन, त्यो बेलासम्म कुनै पनि देश कानुन, नियम, विधान, संविधानले यो देश पार लाग्दैन। अर्काको आँखाबाट हेर्न जानु पर्यो, अर्काको कानबाट सुन्न सक्नु पर्यो र अर्काको मनबाट मनन गर्न सक्नु पर्यो। अनि पछि पो त्यो नागरिक बन्न सक्छ। त्यो नागरिक प्रमाणपत्र प्राप्त गर्ने पनि नागरिक बन्ने हो। त्यसैले हामी नागरिकता लिएर नागरिकता बन्यौँ, तर सचेतताको नागरिक बन्न सकेका छैनौँ। त्यसैले।